बिहानीको घामसँगै हामी नयाँ समाचार लिएर आइसकेका छौँ। हामी स्टुडियोमा उपस्थित भइसकेका छौँ। सुदन गुरुङले अहिलेसम्म गरेको सबै कुराहरूको सराहनीय प्रशंसा गर्दै हामी के भन्न चाहन्छौँ भने यो कुलमान र बालेनलाई पनि मिलाउने कोसिस गरेको थियो कि थिएन भन्न चाहन्छौँ। कुलमान बालेनसँगै रवि पनि उभिएको भए अझ राम्रो हुन्थ्यो। ए मादरचोद कमरेडहरू सबैको घरबारविहीन हुन्थे र फेरि सडकमै आइपुग्थे क्या पहिल्यै जस्तै हात्ती छाप चप्पल पड्काउँदै। हात्ती छाप चप्पल किन्ने पैसा त पक्कै बचाएकै होला। कुरा के रह्यो भन्दाखेरि एक बिहानै गुन्डुबाट बाउ रुनी धरानमा छोरो रुने भन्ने खालको हल्ला आइरहेछ। तपाईँलाई के लाग्छ, अझै पनि हर्क साम्पाङले अरूको विरोध गर्न छोडेर आफ्नै एजेन्डा लिएर आयो भने चुनावमा भोट पाउलान् कि नपाउलान्? रवि र बालेन मात्रै एक विकल्प हुन् कि यी पुराना मादरचोद कामरेडहरू अझै हुन्छ कि यिनीहरूको चुनाव जित्छन् कि के भन्नुहुन्छ तपाईँ? कतिले भन्दैछन् कि झापामा जे गरे पनि ओलीले नै जित्छ भनेर पनि भन्दैछन्, के भन्नु?